साथीहरू, आज नेपाल टेलिकमको चाहिँ इम्पोर्टेन्ट च्याप्टर के एकिक नियम है, एकिक नियम। आज चाहिँ एकिक नियमको नेपाल टेलिकमको सेकेन्ड पेपरको 20 मार्कको सोध्छ अनि यो खरदार सभामा पनि, खरदारमा पनि सोध्छ कि सोध्छ कि गणितीय खण्ड, खण्ड सी गणितीय खण्ड हुन् क्या, एकिक नियम है। एकिक नियममा चाहिँ विचरण के हो, पहिलो अर्थ के विचरण, यो विचरण के हो, विचार भने विचरण के हो, दुई राशि बीच तुलना गर्दा देखिने सम्बन्ध नै विचरण हो के। विचरण भनेको दुई राशि बीच तुलना गर्दा देखिने सम्बन्ध नै विचरण हो। विचरण भनेको के हो भने दुई राशि बीच तुलना गर्दा देखिने सम्बन्ध नै विचरण हो। यो विचरणको परिभाषा हो के। अब विचरणको परिभाषा हो भने विचरणको प्रकार कति हो के, विचरणको प्रकार। अब विचरण कति प्रकारको हुन्छ क्या, विचरण दुई प्रकारको हुन्छ। पहिलो चाहिँ प्रत्यक्ष अनि दोस्रो अप्रत्यक्ष। प्रत्यक्षमा के हो कि दुई राशि बीच तुलना गर्दा, प्रत्यक्ष दुई राशि बीच तुलना गर्दा बढाउँदा बढ्ने र घटाउँदा घट्ने फर्मेट नै चाहिँ यो प्रत्यक्ष हो क्या। जस्तै प्रत्यक्षमा के भने बढाउँदा बढ्ने, घटाउँदा घट्ने, यो चाहिँ दुवैमा सेम फर्मेट हुन्छ क्या प्रत्यक्षमा के। प्रत्यक्षमा बढाउँदा बढ्ने, घटाउँदा घट्ने प्रत्यक्षमा। अनि अप्रत्यक्षमा के भने बढाउँदा घट्ने अनि घटाउँदा बढ्ने। यो चाहिँ कसरी भयो भने बढाउँदा घट्ने अनि घटाउँदा बढ्ने, यो चाहिँ कुनै एउटामा बढाउँदा अर्कोमा घट्छ, अर्कोमा घटाउँदा अर्कोमा बढ्छ। यो चाहिँ प्रत्यक्ष अनि अप्रत्यक्ष इक्जाम्पलबाट हेरौँ कि। अब इक्जाम्पलबाट हेर्दा प्रत्यक्षमा के हो भने मानौँ कि तालिका बनाउने पहिला के, तालिका बनाउँदा है यो तालिका हुन्छ। अब यो कलम सङ्ख्या अनि यो हो मूल्य। मानौँ कि 11वटा कलमको मूल्य 110 रुपियाँ हो, 11वटा कलमको मूल्य 110 रुपियाँ हो भने सातवटा कलमको मूल्य कति रुपियाँ हुन्छ। अब यो हेरौँ कि यो के हो भने 11वटा कलमको मूल्य 110 रुपियाँ हो, विचरण गरौँ है, 11वटा कलमको मूल्य 110 रुपियाँ हो भने कलम बढी भएको भए रकम बढी भयो के, कलम बढी भएको भए रकम बढी भयो। अनि सातवटा कलमको मूल्य कति भयो, अब मानौ कि सातवटा, अब कलम त घट्यो, अब घट्दा सातवटा कलमको मूल्य कति भयो के, अब कलम घट्यो भने यो पनि कन्फर्म नै कि मूल्य पनि घट्छ के। अब कलम बढ्यो भने रकम पनि बढ्यो अनि घटाउँदा घट्यो। यो कति के भयो त भने इक्जाम्पलको रूपमा यो चाहिँ प्रत्यक्षको भयो। अब प्रत्यक्षमा दुईतर्फ एउटै चिन्ह हुन्छ। अब दुईतर्फ एउटै चिन्ह हुँदा के अब यहाँ अब विचरण अनुसार के गर्नुपर्छ भने x upon 110 equal to 7 upon 11। यही हो विचरणको रूपमा है। अब यसलाई काट्दा है, अब काट्दा x equal to 7 into 110 upon 11, 11 10 भयो x equal to 70 रुपियाँ एन्सर। चाहिँ यो चाहिँ प्रत्यक्षमा भयो क्या। अब प्रत्यक्षमा भयो क्या, अब x upon 110 equal to 7 upon 11 भयो क्या। अब यसलाई यो 110लाई उता लिएर गए त 7 इन्टु 110 अपन 11 भयो क्या। अब 11लाई 10ले कट्छ 110 के, अब 11 दाहिने के 110, अब 7 इन्टु 10 कति भयो 70, माने सातवटा कलमको मूल्य कति रुपियाँ भयो त 70 रुपियाँ भयो। यो के भयो त प्रत्यक्षमा है, यो प्रत्यक्षमा भयो। अब अप्रत्यक्षमा हेर्दा है, अब अप्रत्यक्षको हेर्दा अब प्रत्यक्षमा हेर्दा है, ल अब अप्रत्यक्षमा हेर्दा है, अब अप्रत्यक्षको इक्जाम्पल हेर्दा, अप्रत्यक्षको इक्जाम्पल हेर्दा है, हेर्दा हेर त्यही तालिका बनाऊ है। अब तालिका बनायो के हामीहरू के, अब तालिका बनायो। एउटामा कामदार सङ्ख्या भयो, कामदार सङ्ख्या, अनि एउटामा दिन। मानौ कि 30वटा कामदारलाई है, 30वटा कामदारलाई कुनै काम 18 दिनमा सक्छन् के, 30वटा कामदार छन्, त्यो काम सघाउन 18 दिन लाग्छ भने 9वटा कामदारले त्यो सो काम कति दिनमा सघाउन सक्छन् के? मानौ 30वटा कामदारले त्यो काम 18 दिनमा सघाउँछ भने 9वटा कामदारले त्यो काम मानौ कि अब यो 30वटा बढी कामदार भयो भने कम समय लाग्छ अनि कम कामदार भयो भने बढी समय लाग्छ के। अब कति यो फर्मेट बुझ्यो है, पहिला कन्सेप्टमा है फर्मेट के, बढी कामदार भयो भने काम सजिलो छिटो निस्किन्छ है, कम दिनमा निस्किन्छ। बढी कामदार भयो भने कम दिन, अनि कम कामदार भयो बढी दिन, यो चाहिँ घटो बढो बढो घटो हैन, यही फर्मेट हो के। अब यस्तो फर्मेटमा यो कुन पद्धति फर्मेटमा भयो, कुन विचरणमा भयो भने अप्रत्यक्ष विचरणमा भयो। अब यो अप्रत्यक्ष विचरणमा भए यताको चिन यस्तो अनि यस्ताको चिन यस्तो है। अब यस्तोमा जाँदा है, अब अप्रत्यक्ष, अब विचरण अनुसार है, यहाँ पनि अब विचरण अनुसार हेर एक्स अपन 18 इक्वल टु यो सेम 30 बाई 9 यही भयो। अब और x equal to 13 into 18 upon 9, अब 9 दुनी 18 इक्वल टु और x equal to 60 days। मानौ सो काम सघाउन 9वटा कर्मचारीलाई 60 दिन लाग्छ के, सो काम सघाउन 9वटा कर्मचारीले सो काम सघाउन 60 दिन लाग्छ है। यही फर्मेट हो। ल हेर फर्मेट है। अब हेर है, अब हिसाबतिर लाग्यो है हामीहरू एक एक नियमको हिसाबतिर। अब पहिलो हिसाब थियो कि यो फर्स्ट हिसाब है। अब फर्स्ट हिसाबले के भन्दैछ भने एउटा बसले प्रति घन्टा 48 किलोमिटरका दरले घुटेर कुनै यात्रा पुरा गर्न 3 घन्टा लगाउँछ है। मानौ कि एउटा बस छ के, सो बसले आफ्नो 48 किलोमिटर प्रति घन्टाको गतिले एउटा यात्रा पुरा गर्नको लागि चाहिँ 3 घन्टा लगाउँछ है। अब 3 घन्टा लगाउँछ क्या। अब त्यसैमा भने यात्रा 2 घन्टा 40 मिनटमा पुरा गर्न बसले कति गतिमा हिँड्नु पर्छ? अब मानौ बसले सोही बसले के त्यही सोही यात्रालाई के 2 घन्टा 40 मिनटमा 20 मिनट कम हो क्या, 2 घन्टा 40 मिनटमा पुरा गर्न कति मिनट लाग्छ, कतिको गतिमा हिँड्नुपर्छ बसलाई, कतिको गतिमा हिँड्नुपर्छ क्या, कति घन्टा प्रति किलोमिटरको दरले हिँड्नुपर्छ क्या। मानौ कि एउटा बसले त्यो यात्रा पुरा गर्न 48 किलोमिटरको गतिले हिँड्दैछ क्या, 3 घन्टामा सो बसले पुगाइदिन्छ त्यो ठाउँमा क्या, जहाँ पुग्नु जहाँ क्या। अब त्यहीमा के 2 घन्टा 40 मिनटमा त्यहाँ पुग्नको लागि कतिको स्पिडमा गाडी हाँक्नुपर्छ, कतिको स्पिडमा गाडीलाई बसलाई गुडाउनुपर्छ क्या, गुडेर हिँड्नुपर्छ क्या, गुडाउनुपर्छ त्यो हिसाबलाई। अब त्यसलाई कसरी गर्ने के, ल हेर है, पहिला हामीहरू यहाँ हेर लेख्ने के, हेरमा के लेख्ने, मानव बसको x kilometre प्रति घन्टाको दरले गुडिरहेको छ है। मानव बसले x kilometre प्रति घन्टाको दरले गुडिरहेको छ क्या, एक्स किलोमिटर है, एक्स किलोमिटर हामी मान्यौँ के। अब मान्दा अब हामी के गर्ने, तालिका बनाउने। अब तालिका यहाँ बनाऊँ है, अब तालिका यहाँ बनाऊँ है। एउटा के लेख्ने त गति है, एउटामा गति जुन केमा थियो किलोमिटर प्रति घन्टा आवरमा, एउटामा गति अनि एउटामा के हो भने समय है, त्यो चाहिँ हावर्समा लिएर जाने। अब यसलाई सोल्युसन गर्दा है, अब यसलाई हेर्ने गति 48 किलोमिटर गतिले जाँदा चाहिँ 3 घन्टामा पुर्याउँछन् भन्ने एक्स गति एक्स किलोमिटरको गति मानौ कि यो एक्स निकाल्नु छ, एक्स किलोमिटरको गतिमा 2 घन्टा 40 मिनट पुरा, अब 2 घन्टा 40 मिनट दिएको छ यसलाई घन्टामा लिएर जाँदा, अब 2 घन्टा 40 मिनटलाई घन्टामा लिएर जाँदा है, 2 घन्टा 40 मिनटलाई घन्टामा लिएर जाँदा, घन्टामा लिएर जाँदा, अब यसलाई घन्टामा लिएर जाँदा है 2 इन्टु 40 अपन 60, 60 भनेको 60 मिनटको 1 घन्टा हुन्छ, 60 भनेको 60 मिनटको 1 घन्टा है। अब यो शून्यले शून्य कट्यो अनि 2 दुनी 4 2 तिया 6, यो भयो चाहिँ 2 दुनी 4, 2 4 6 है, यो प्लस हुन्छ है। अब यसलाई 3 दुनी 6 2 8 बाई 3, अब 8 बाई 3 आयो के, यो चाहिँ 8 बाई 3 आयो है। 8 बाई 3 मिनटमा पुरा 8 बाई 3 घन्टामा पुर्याउन चाहिँ सो बसको गति कति हुनुपर्छ है। अब सो बसको गति है, अब यहाँ के अब विचरण अनुसार है, अब विचरण अनुसार है, अब विचरण अनुसार यो कस्तो विचरण छ है। मानौ कि बसको बढी गति भयो भने कम समयमा पुर्याउँछन्, कम गति भयो भने बढी समयमा पुर्याउँछन्। यो के भन्छ अप्रत्यक्ष भयो के। बढी बसको गति भयो भने कम समयमा पुर्याउँछ है, बढी गति भयो भने है, अनि कम गति भयो भने बस बढी समयमा पुर्याउँछ। यो चाहिँ अप्रत्यक्षमा घट बढ भयो के। अब अप्रत्यक्ष विचरणमा हेर्दा यसलाई उल्टो सिन अनि यसलाई उल्टो सिन है। अब यहाँ है x upon 48 equal to 8 by 3 upon 3 है। अब और x upon 48 equal to 3 into 3 by 8। अब यस्तो फर्मेटमा के, अब यसलाई अब यहाँ और है x upon 48 equal to 3 into 3 into 48 upon 8 है। अब यसलाई गर्दा है यहाँ है रफमा गर्दा है 3 into 3 into 48 upon 8, यही के हो 3 into 3 into 48 upon 8। अब यसलाई 8 6 48 है, 6 3 18, 18 3 54 है। यहाँ है अब 18 3 54, therefore x equal to 54 प्रति घन्टा आवर्स। अब 54 आयो कि यो सो बसले अब यहाँ है अत सो बसले 2 घन्टा 40 मिनटमा पुर्याउन 54 प्रति घन्टाको हिसाबले गुड्नुपर्छ। 54 मिनट वा 54 किलोमिटर प्रति घन्टाको स्पिडले त्यो बसलाई गुड्नुपर्छ, तब त्यो चाहिँ 2 घन्टा 40 मिनटमा सो ठाउँमा पुग्न सफल हुन्छ है। अब अर्को हिसाब है, अब अर्को हिसाब यो मोडल सेकेन्ड है। त्यो चाहिँ के भने के यो हिसाबको मेन फर्मेट के हो भने बढी स्पिडमा गाडी जान्छ भने कम समय लाग्छ, कम समयमा हिँड्यो भने बस बढी समय लाग्छ। कम प्रति घन्टाको स्पिडले गाडी गुडियो भने कम ठाउँमा कम समयमा बढी समयमा पुगिन्छ कि ठाउँमा के। यो हिसाबले यो फर्मेट थियो कि। अब अर्को हिसाब है, अब यो हेर्नु कि यो चाहिँ दोस्रो प्रश्न के। अब यहाँ दोस्रो प्रश्नले के भन्दैछ एक एक नियममा यहाँ 600 जना सिपाहीले रहेको ब्यारेकमा 600 जना एउटा सिपाही छन् एउटा ब्यारेकमा के, त्यहाँ खाना पुग्ने 48 दिन पुग्ने खाना थियो कि 600 जनालाई थियो त्यो ब्यारेकमा नि, त्यसलाई खाना पुग्ने कति दिन थियो भने 48 दिन। अब 48 दिन पुग्ने खाना थियो, 600 जनाले कन्टिन्यू खायो भने केही सिपाही ब्यारेक छोडेछन् के। अब केही सिपाही चाहिँ ब्यारेक छोडेछन्, सो खाना 64 दिनलाई पुग्नेछन्। अब केहीजना सिपाहीले ब्यारेक छोड्यो भने त्यो सो खाना कति दिन पुग्यो, 64 दिन पुगेछ भने कतिजना सिपाहीले ब्यारेक छोडेछन् भने कतिजना सिपाहीले सो ब्यारेक छोड्या हो के। अब यहाँ है, अब यहाँ लेखौँ है, यहाँ के भन्दैछ भने मानव सिपाही छोड्ने ब्यारेक सङ्ख्या एक्स, सिपाही छोड्ने ब्यारेक सङ्ख्या इक्वल टु एक्स तालिका अनुसार है। अब यहाँ तालिका बनाऊँ है। अब तालिकामा के लेख्ने, एउटा एकातर्फ सिपाही, एकातर्फ सिपाही सङ्ख्या, अर्कोतर्फ खाना पुग्ने दिन, खाना पुग्ने दिन है। अब सिपाही छ है, 600 जना सिपाहीलाई 48 दिन पुग्ने खाना थियो, 600 जना सिपाहीलाई 48 दिन पुग्ने खाना थियो, 600 जना सिपाहीलाई 48 दिन पुग्ने खाना थियो भन्ने केही सिपाहीले छोड्यो, मानौ कि 600 माइनस एक्स, केही सिपाही काम चाहिँ ब्यारेक छोड्यो के, अब 64 दिन पुग्यो कि, अब 64 दिन पुग्यो। अब कुन यो विचरणमा छ के, अब यो विचरण गर्दा है मानौ कि बढी सिपाही भने खाना कम दिन चल्छ अनि कम सिपाही भने बढी दिन चल्छ के। यो चाहिँ अप्रत्यक्ष भयो के। कम सिपाही भयो भने बढी दिन खाना चल्यो अनि बढी सिपाही भन्यो भने कम दिन खाना चल्यो है।
यो चाहिँ अप्रत्यक्षमा भयो क्या। अब अप्रत्यक्षमा हेर्दा है अब साइन चाहिँ उल्टो भयो के, यसको चाहिँ अब साइन उल्टो भयो के। अब यहाँ अब विचरण अनुसार है, अब विचरण अनुसार, अब विचरण अनुसार है, अब विचरण अनुसार हेर्दा यहाँ के छ भने यो उल्टो है, 600 माइनस एक्स अपन 600 equal to 48 upon 64 है, उल्टोमा गयो। अब यसलाई सोल्भ गर्दा है, और अब यसलाई सोल्भ हामी गर्दा है यो चाहिँ 600 minus x equal to 48 into 600 upon 64 भयो है। अब यसलाई यता चाहिँ रफ गर्दा, अब यसलाई रफ गर्दा है 48 इन्टु 6 अपन 64 भयो है। अब यसलाई 8 6 48, 8 8 64 भयो। अब चाहिँ यो पनि गर्छन् है। अब यो गर्दा है 600 छन् क्या, अब 600लाई गर्दा है मानौ कि 2 तिया 6 अनि 2 चौका 8, यो चाहिँ 200 भयो। अब 2 एकम 2, 2 दुनी 4 है। अब यो चाहिँ 100 भयो। अब 2ले काट्दा है 50 चाहिँ 6 पञ्चे 50 र 6 30, 300। ल यहाँ रफ गरौँ है। अब यहाँ रफ गर्दा है 8 6 48, 8 8 64 है। अब यो 2 तिया 6, 2 चौका 8, यो 4ले काट्दा 150 हैन, 150 चौका 600, 15 चौका 60। अब यहाँ 3 इन्टु 150 इक्वल टु 600 माइनस x equal to चाहिँ यो 150 अनि 3 450 भयो। और यो चाहिँ 600 माइनस 450 इक्वल टु यो एक्स माइनस थियो प्लस भयो। और अब यहाँ के भयो भने 600बाट 450 घटाउँदा है 150 इक्वल टु एक्स, मानौ कि यो चाहिँ देयरफोर एक्स इक्वल टु 150 है। अब अत सो ब्यारेकमा 150 जना सिपाहीले ब्यारेक छोडेको छन्, ब्यारेक छोडेको छन्। यहाँ के लेख्यो भने 600 जना सिपाहीलाई 48 दिन खाना पुग्थ्यो भने कतिजना सिपाहीले काम ब्यारेक छोड्यो भने 48 दिन खाना पुग्थ्यो के। त्यहाँ के 600बाट यो 600 माइनस एक्स इक्वल टु यसलाई काट्दा 8 6 48, 8 8 64। अब 8ले 2 3 6 अनि 2 चौका 8। अब यो 4ले गर्दा 150 भयो के। अब 150 15 चौका 60 600 के। अब 150 इन्टु 3 3, अब 150 दुना 300, 150 तिया 450। अब 450बाट 600 घटाउँदा एक्स इक्वल टु 150। अब सो ब्यारेकमा 150 जना सिपाहीले काम छोडेका छन्। अब अर्को प्रश्न है, तेस्रो नम्बरको प्रश्नमा अब हेर। अब यो हेर है, यहाँ के भन्दैछ भने 80 जना मानिसले कुनै पर्खाल निर्माण गर्न है, 80 जना मानिसले कुनै पर्खाल निर्माण गर्न 12 दिन लाग्छ है। एउटा देवाल चाहिँ दिन 12 दिन लाग्छ कि 80 जना कमदारलाई मानिसलाई क्या। अब यदि सो पर्खाल 10 दिनमा निर्माण गरिसक्नु छ भने, सो प्रकारलाई 10 दिनमा बनाउनु छ भने कतिजना मानिस थप्नुपर्छ है, कतिजना मानिस थप्नुपर्छ है। अब कतिजना मानिस थप्नुपर्छ है, यो हिसाबले गर्दा here यहाँ के भन्दैछ भने थप आवश्यक मानिस सङ्ख्या इक्वल टु एक्स मानौ, थप आवश्यक मानिस सङ्ख्या इक्वल टु एक्स है। अब तालिका अनुसार है, अब तालिकामा के भन्दैछ भने मानिस सङ्ख्या दिन, यो चाहिँ 80 जना कमदार हुँदा सो प्रकार 12 दिनमा बनाउँछ कि, 80 जना कमदार हुँदा सो प्रकार 12 दिनमा बन्ने भने कतिजना मानिस हुँदा सो प्रकार 10 दिनमा हुन्छ के थप। अब यो चाहिँ हेरौँ कि कतिजना सिपाही थप्नुको भन्दैछ भने थप्नुको लागि 80 प्लस एक्स, तब नि 80 वा एक्स थप्नु छ, 80 कामदारमा चाहिँ एक्स थप्नु छ क्या। अब कतिजना थपाएको छ क्या, अब हेरौँ है। यहाँ के भन्छ, अब विचरण गर्दा है कम कर्मचारी हुँदा बढी समय लाग्छन् अनि बढी कर्मचारी हुँदा कम समय लाग्छ है। बढी मानिस काम गर्दा कम समयमा सो काम भइहाल्छन् अनि कम कर्मचारी काम गर्दा, कम मानिस काम गर्दा सो काम बढी समयमा हुन्छ क्या। अब यो के भयो भने अप्रत्यक्षमा भयो। अब अप्रत्यक्षमा हुँदा चिन चाहिँ यसको उल्टो यो हुन्छ है, यसको उल्टो यो हुन्छ। अब विचरण अनुसार है, अब विचरण अनुसार हेर्दा है 80 प्लस एक्स अपन 80 इक्वल टु 12 अपन 10 है, यही छ। और 80 प्लस एक्स इक्वल टु 12 into 80 upon 10, अब 8 10 80 80 12 अठे 120, और 80 प्लस एक्स इक्वल टु 12 अठे 120, 12 अठे 96, सरी के 12 अठे 96। अब 12 अठे 96 भयो क्या। अब 96 हुँदा है और x equal to 96 minus 80 और x equal to 4। अत थप 4 जना मानिस आवश्यक पर्दछ। सो काम गर्न चाहिँ 10 दिनमा सघाउनको लागि 4 जना कर्मचारी आवश्यक पर्दछ। यो चाहिँ पार्ट 1 हो कि, यो पार्ट 1। अब पार्ट 2 चाहिँ भोलि म लिएर उपस्थित हुनेछु। ल यो भिडियो कस्तो लाग्यो हजुरहरू कमेन्ट गर्नु है। ल धन्यवाद।